हाइवे। अब अर्कैको गाउँ पसिँदैछ, हर्कको एरिया। त्यहाँबाट यता चाहिँ हर्कको एरिया है त। ए हर्कको एरिया पस्ने बित्तिकै अब खोइ त छैन पो रहेछ, यहाँसम्म मात्र रहेछ। यहाँदेखि यता चाहिँ यस्तो बाटो रहेछ, कहिले बन्छ ए यति नै हरियाली छ, वन जङ्गल। वन जङ्गल पानीको लागि। आजभन्दा 3 वर्ष अगाडि पनि यस्तै थियो बाटो, अहिले पनि यस्तै रहेछ। यहाँ चाहिँ धुलो अर्कै गाउँमा चाहिँ धुलो उठ्न थाल्यो है। अब कहिले बन्छ यो बाटो, छिटो बनाउनु होला।
इटरी चोक त्यस्तै त एउटै त हो नि।
राम्रो बाटो नआइन्जेलसम्म यो म भिडियो बनाउँदैछु।
माथि
राम्रो बाटो आएपछि फेरि राख्नेछु है त।
के गर्ने त भन्नु त?
कहाँसम्म रहेछ यो कच्ची रोड, तर बनाउन खोजेको होला, पहिले त पिचै थियो, अहिले भत्काएर यस्तो बनाएको रहेछ।
बसेको त तल दिने भयो तलैबाट। एउटै हो क्या। तपाईँ नि इटरी झर्ने भन्दा बुढी खोलै छेउमा झर्नु न, एउटै हो क्या भाडा, बुझ्नुभयो नि? बुढी खोलै छेउमा झर्नुहोस् होइन, बुढी खोलाको पारिपट्टि झर्दा पनि एउटै छ। अब धरानको पनि तल जङ्गल काट्ने त्यो तिनकुने झर्नु र भानुचोक झर्नु एउटै छ नि।
यहाँसम्म रहेछ, यहाँदेखि यता यस्तो बाटो रहेछ है धरान जाने बाटो।
धरान भनेको त्यो इटरीबाट धरान 60 रुपियाँ हो क्या। अब त पुगिहाल्यो होला अब जङ्गल कट्ने।
यता चाहिँ राम्रो रहेछ बाटो, त्यो पहिलेकै बाटो हो, तर अलिक राम्रो पिच बनाएको छ। पहिले अलिक खटरा पिच थियो भने अहिले चाहिँ राम्रै कालो पोतेर बनाएको रहेछ। एक लाइन चाहिँ बाँकी रहेछ गर्नलाई। टिकको बिरुवाहरू मलक्कै लगाएको रहेछ यो जङ्गलमा। चाहिँ अब धरानबाट अर्को गाडी चढेर रामपुरको गाडीमा चढ्छु। अब 5 बजीतिर म पुग्छु होला धरान। खासै धेरै छैन मान्छे, हरियाली जङ्गल छ। यो हरियाली जङ्गल छ कि जङ्गल छ।
हावापानी छ कि एकदम अर्ग्यानिक गाई गोरुहरू रोडमा आउने भनेपछि यहाँनिर चाहिँ गाई गोरुलाई चाहिँ छाडा छोड्दैन, अलिक गर्दै जङ्गलको बिचमा कुनै कुनै ठाउँमा घर पनि छ। यस्तो छ। सुरुङ गर्दाखेरि इटारीसम्म आउँदा चाहिँ एकदम बिस्तारै आयो गाडी, रोक्दै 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 आयो लोकल जस्तो। इटारीमा चाहिँ हरन लागेपछि चाहिँ ननस्टप आएपछि गाडी त अब अलि चाँडै आइपुगिन्छ, लगभग अब 10 मिनटमा आइपुग्छ। फास्ट चलाएको छ। यो जङ्गल भएर पनि हो छिटो चलाएको गाडी। अब जङ्गलमा त मान्छे हुँदैन, प्यासेन्जर हुँदैन, त्यो भएर अलिक छिटो चलाएको। यदि प्यासेन्जर हुन्थ्यो भने लोकल गाडी जस्तो चलाउँथ्यो, कहीँ कहीँ रोक्दै रोक्दै एक एक मिनट भएर त्यस्तो खालको पो थियो। म आज रुगा लागेको पनि 4-5 दिन भइसक्यो, अझै क्लियर भएको थिएन, तर पनि म अलि राम्रो हुँदैछु। त्यस स्वास्थ्यमा राम्रै हुन्छ भन्ने आशा गरेको छु।
अहिले चाहिँ यो भिडियो यति नै बनाउँछु गाइस। म धरान सहर पुगेपछि धरानको भिडियो बनाउने छु। ल धन्यवाद।